साथीहरू फेरि पनि स्वागत छ, गुड मर्निङ। अनि अहिले चाहिँ म यहाँ बुटोलदेखिबाट दाङको लागि यहाँबाट हिँड्न लागिरहेको छु। अब उता गएर एएमडी भ्लगलाई भेट्ने कुरा भइरहेको छ। अब हेरौँ के हुन्छ कसो हुन्छ, सबै कुरा उतै भिडियोतिर हेरौँला है त। गाडी स्टार्ट गरेर चाहिँ मैले मोबिल सोबिल सब चेक गरेर आज पानी सानी चेक गरेर अब यहाँबाट हिँड्नको लागि सुरुवात गरिसकेको छु। गाडी स्टार्ट गरेको छु। अब चाहिँ भने म निस्किन पर्ने हुन्छ। गाडी सबै चारतिर घुमेर चेक जाँच गरिसकेँ है, किनकि रोकेर राखेको ठाउँमा चाहिँ गाडी यसो चेक जाँच गर्नुपर्ने हुन्छ। अब चाहिँ भने यहाँबाट दाङको लागि निस्किनेछु। अब म तराई क्षेत्रमा आइसकेको छु। यहाँबाट बुटोल अब त्यही होला 1.5-2 किलोमिटर नजिकै छ है त। साथीहरू हाम्रो गाडी यहाँ पार्किङ लगाइरहेको छ भने अब यहाँनिरबाट चाहिँ म निस्किन लागिरहेको छु। अब यात्रा हुन्छ मेरो दाङतिरको। साथीहरू तपाईँहरू भने हाम्रो च्यानलमा रहिरहनु होला है त। साथीहरू अब साँघुरो बाटो छोडेर ठुलो बाटो आयो भन्ने बित्तिकै पक्कै पनि तपाईँहरूले सम्झिसक्नुभयो होला, सोचिसक्नुभयो होला, यो चाहिँ तराई आइसक्यो भनेर। तराई भन्दा पनि अहिले चाहिँ हामी आइसक्यौँ बुटोल। तरिका यता यो मिलाउनु लागेको त उता त पुरा जोल्ठिङको रहेछ यहाँबाट झन्डै। कहिलेकाहीँ यस्तो ताल पर्छ। लु है त साथीहरू, अब बुटोल बजारमा यहाँहरूलाई फेरि धेरै समयपछि कत्रो कत्रो जोल्ठिङ हालेको त, त्यो पिच गरेको जोल्ठिङ अलिकति स्लो बनाइदिनु नि। हिँड्दै एक्सर्साइज। आज त मैले नि एक्सर्साइज हान्ने नि त। अब बिहान बिहानै उठेर एक्सर्साइज हान्ने गर्नु पर्ला जस्तो गरेर चाहिँ पेट लाग्न लाग्यो क्या साथीहरू। लु है त, अब चाहिँ यस्तै हो बाटो। यता पिच गर्न बाँकी थियो, खाल्टाङ खुल्टाङ थियो, यतातिर नै पिच भएछ। यो मेरो लागि खुसीको कुरा हो। तेल त आधी आउनु लागिसक्यो त यार, यहीँ आधी आउनु लागिसक्यो भनेपछि त अब मलाई त अझ वहाँ पुग्नु छ। यो हो। अब यहाँबाट चाहिँ मैले राउन्डिङ मारेर पूर्व पश्चिम मार्गलाई समातेर अगाडि बढ्नुपर्ने हुन्छ। उता सिधा गयो भने चाहिँ भैरवा बुटोल, ए बुटोल क्या भैरवा सुनौली अनि फेरि काठमाडौँ। अब यहाँबाट नेपालगञ्ज धनगढी कता जाने हो होइन त, यहाँबाट जाने हो। दाङ जानलाई पनि यताडै हो। अब चाहिँ म दाङ जाने बाटोतिर निस्किसकेको छु। साथीहरूलाई जानकारी गर्दै ल है त, नेपालगञ्ज रोडतिर लागिसकेँ म चाहिँ। यो ठाउँको नाम चाहिँ नेपालगञ्ज रोड हो के, बुटोलको नेपालगञ्ज रोड। अब बुटोलमा नेपालगञ्ज रोड छ अनि यस्तो छ कन्डिसन। तिनौ नदी फुल होइन, ए माइलो कहाँ भयो मेरो भुल, म त आइपुगेँ हो तिनौ खोला पुल। यताबाट आएको म ल, हिजो यसरी यताको बाटो आउनु पाएको थियो भने कति राम्रो थियो होला। के गर्नु, आउनु पाइएन। अनि यतापट्टिबाट यस्तो छ, दायाँ बायाँ देखाइदिन्थेँ होइन, अलिकति मजा आउँथ्यो साइड्सहरू हेर्नलाई। जाँदै 100 लिटर तेल धस्काइदिनु भयो मेरो गाडीले, म त पुरै घाटामा जाने हो नि त।
यहाँबाट उता चाहिँ अटो भिलेज छ साथीहरू, मैना बगर भन्ने ठाउँ आउँछ होइन। त्यता चाहिँ पुरै तपाईँहरू गएर आफ्नो गाडीको पार्ट पूर्जा चेक जाँच गराउन सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। ल है त साथीहरू, बिहानको यो नजारा देखिहाल्नुभयो, कति दामीको छ हेर्नु त। साथीहरू, अब मलाई यहाँदेखिबाट लमैसम्म पुग्नुपर्ने हुन्छ। लमैबाट फेरि मासतिर लागे यो बाटो छोडेर चाहिँ अनि दायाँतिर लागेर अनि सुरुवात हुन्छ दाङतिर जाने बाटो। अहिले चाहिँ म बुटोलबाट अलिकति अगाडितिर आइपुगेको छु। दवा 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 वाह। दवा। ल त्यो कता रहेछ, यहाँ रहेछ। नेपालगञ्ज टु काठमाडौँ गाडीहरू भर्खर यहाँ छ। साथीहरू, अहिले जाँदै गर्ने क्रममा एक्लै भएपछि यही हुन्छ क्या। अहिले दुईजना भएको भए गफसफ गरिन्थ्यो होइन, अलिकति के रौनक हुन्थ्यो। ठिकै छ, केही छैन है त। रोयल धनगढी। सेल्फी त फोनको तालमा। साथीहरू, अहिले चाहिँ म गोरुसिङे पुग्नु लाग्यो। यहाँनिर चाहिँ गाडी रोकेर यहाँ मुखसुख धुने बोरिङवाला पानी छ क्या। यतापट्टि खाजा खाने ठाउँ पनि छ। गाडीहरू रोकेर यहाँनिर चाहिँ त्यहाँनिर नुहाइधुवाइ गर्ने ठाउँ पनि छ। बोरिङको पानीमा मजा हुन्छ। बिहान बिहानै यिनीहरू कहाँ जानु रहेछ। यो ठाउँ म चाहिँ एकदम मेरो साथीहरूलाई सम्झिन चाहन्छु।
यहाँनिर यही बायाँपट्टि चौरमा विदुर र सुजानलाई एकदम सम्झिन चाहन्छु। असमबाट फर्किँदाखेरि हाम्रो यहाँ रमाइलो भएको थियो त्यो भिडियो। अब त्यो बेलाको भिडियो मैले डिलिट गरेर फालेको कारणले गर्दाखेरि अहिले अलिकति स्मरणलाई छैन। त्यस्तै भयो गडबडी साथीहरू। जनौटातिर पुग्नु लागेँ म चाहिँ साथीहरू। समय प्युठान बुटवल चल्ने यो गाडी फोर्स गाडी छ, फोर्स गाडी। साथीहरू, हजुरहरू पहिलोचोटि जनौट भालुबाङ 24 किलोमिटर। साथीहरू, म उकालोतिर लागिसकेको छु। साथीहरू, यो समय चाहिँ म भालुबाङ आइपुगेको छु। यो चाहिँ राप्ती नदी, राप्ती नदी। यहाँबाट दायाँतिर लागेर गएपछि चाहिँ प्युठान जान्छ है त साथीहरू। प्युठान जानको लागि यहाँबाट दायाँतिर लाग्नुपर्छ भने अब म अगाडितिर मेरो निरन्तर यात्रा चलिराख्नेछ। एन्ट्री गर्नुपर्ने हुन्छ। यो समय अब चाहिँ इन्ट्री गरेर म यहाँबाट निस्किन लागिसकेको छु भने हाम्रो गाडी यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ भालुबाङ है त। साथीहरू, यो समय चाहिँ म लमाई आइपुगेको छु। अब यहाँबाट दाङ अलिकति अगाडिबाट मास्तिर जानुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट राइट लाग्नुपर्ने हुन्छ अर्जुन खोला, लमाईको अर्जुन खोला गरिसकेपछि राइट लागेर जान्छ। लुम्बिनी प्रदेश राजधानी उपत्यका देउखुरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। आफै पनि आफैले। अब अर्को जान छैन होइन, के गर्नु। ल आइयो है त साथीहरू, घोराईको बाटोतिर पनि। बिस्कुट त कति 6-7 नै छ कि यार, गाडी हिँड्दैन त। बिस्कुटभित्र ढुङ्गै ढुङ्गा छ कि क्या जस्तो लाग्यो। तेल त भसक्कै बनाइसक्यो यार, आधी आधी ट्याङ्की भइसक्यो तेल। अनि मेरो त बेहाल पो हुन्छ त। अहिले यहाँ हाल्यो भने 60 लिटर तेल खाने भइसक्यो। साथीहरू, अब चाहिँ म लगभग अब धेरै टाइम लाग्दैन यहाँबाट दाङ पुग्नलाई। घोराई जान्छु र खाली गरेर अनि फेरि तुलसीपुर जानुपर्ने छ। अब यहाँबाट उकालो उकालो सुरु हुन्छ अलिकति थोरै। अब चाहिँ उकालो सुरु हुन्छ एकदम साँघुरो। उकालो पनि अलिकति एकदम छोटो छोटोवाला टर्निङ भएको छ क्या, सानोवाला तिखो टर्निङ। मान्छे आइदिएर ल्याङ हानिदिरहेको क्या एकछिन। साथीहरू, यहाँनिर चाहिँ अलिकति डेन्जरस टर्निङ छ।
साथीहरू, दाङ जिल्ला फेरि पनि आइसकेको छु धेरै समयपछि। हाम्रो यो ठाउँमा एएमडी भ्लग आर्यन मगर हुनुहुन्छ, आर्यन गुरु, उहाँलाई अब भेट्न पर्ने हुन्छ। तर अहिले होइन, उहाँ चाहिँ आज उहाँलाई भेट्नलाई अलिकति टाइम लाग्छ। मेरो चाहिँ घोराईमा खाली गर्नु छ। घोराईमा खाली गरिसकेपछि दिनेश भाइलाई भेट्छु होला। दिनेश भाइ पनि यतातिर घोराईतिर छन् भन्ने कुरा आइसकेको छ। अब चाहिँ कुरा गर्दाखेरि म घोराईतिर हुने कुरा आएको थियो। अब कहाँतिर छन् दिनेश भाइ, अनि अहिले फोन गरेर सोध्नुपर्ने हुन्छ। सो साथीहरू, एएमडी भ्लगको अहिले भेहिकल चाहिँ हाम्रो दिनेश भाइले कुदाइरहेको छन्, अहिले भेट्नुपर्ने हुन्छ। अनि खाली गर्ने ठाउँ पनि कहाँतिर हो त्यो पनि सोध्नुपर्छ। पहिला पहिला चाहिँ यो सिमेन्ट फ्याक्ट्रीतिर म आइराखेको हुन्थेँ, बाह्र चक्का चलाउँदाखेरि, बाह्र चक्कामा हेलमेट गर्दाखेरि, जुन बेलामा गाडी सिक्दा। अहिले चाहिँ त्यही ठाउँको त्यो दिनहरू, त्यो गर्मी, बाफले त्यो बेलाका पलहरू एकदमै मिस हुन्छ, एकदमै। ल है त साथीहरू, यति भन्दै म चाहिँ घोराई जिल्ला प्रवेश गरिसकेको छु। घोराई जिल्ला रे, दाङ जिल्ला प्रवेश गरिसकेको छु अघि नै। अहिले चाहिँ म घोराई लगभग नजिक नजिकै पुग्न लागिसकेको छु, घोराई बजार। अब अझै छ, बाफ्रे, मेरो त आज बिजोग हुनेवाला छ।
दुई ठाउँको सामान झार्नु छ, अनि झारेर फेरि यताबाट लोड पाएन भने त मेरो त ब्यान्ड बज्छ, ब्यान्ड। घोराईको सिमेन्ट फ्याक्ट्री, सगरमाथा सिमेन्ट। साँच्ची नै हाम्रो नवीन भ्लग पनि यतै पश्चिमतिरकै हुनुहुन्छ क्यारे। उहाँसँग चाहिँ त्यति कन्ट्याक्ट छैन। उहाँलाई मैले म्यासेज कमेन्ट गरेर आउँछु, तर उहाँले चाहिँ त्यति कमेन्ट नहेरिरहनु भएको अवस्था हुन्छ कि खै के हो। म यो समय अहिले गोगली आइपुगेको छु। गोगलीदेखि कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला है त। तपाईँहरूको दाङ जिल्लामा आएको छु। नुवाकोटे रुबेन आइपुग्यो है दाङमा। स्वागत गर्न आउनुहोस् त साथीहरू कमेन्टतिर। साथीहरू अहिले चाहिँ म खाली गर्ने ठाउँतिर छेउतिर आइरहेको छु। यहाँनिर हाम्रो बड्डाहरूले मलाई ठाउँ देखाउँदै लाँदै हुनुहुन्छ भने यो अलिकति बाटो ब्लक भएको कारणले गर्दाखेरि अलिकति यो घुम्दै गइरहेछौँ होइन।
भित्र बाटोमा
ल यार यहाँ पनि माटो हालेछ क्या हो
यहाँ जान्छ क्या? ए बाटो त बन्द छ यहाँ।
त्यो बस बाटो बन्द छ त यार यता त।
ऊ त यहीँ सिधै हालेर यताबाट ल्याउँछ र कताबाट हाल्छ नि? उहाँ उ त्यो बाटो आउँथ्यो कि त्यो मेन बाटो,
अब कताबाट आउने हो त?
ऊ त्यो बाटो अब त
अब यहीँ राख्ने अनि यहीँ होइन गोदाम।
गोदाम झराउन त जाऊ यार।
ल झरौँ ल, एकजना बसौँ, अब सबजना झरौँ। बाटो देखाउन अनुभवी बसौँ अरू सबै। घोराई दाङमा आइपुग्यो। यहाँनिर त म पहिला उताबाट ल्याएको थिएँ यार, उसबाट ल्याएको थिएँ नि यहाँनिर मैले यो उताबाट ल्याएको थिएँ क्या धनगढीबाट। यहाँको बिस्कुट
ऊ पहिला साबुन झारेको 100 रुपियाँ पनि छोड्दैन भने गर्न खोजेन भन्नु न।
के भयो पुरा पट्टा नभएर यार। ए अर्को जना जाऊ न, जाऊ न माथि जाऊ, नगर्ने काम।
लम्बा एक्लै गर्दै
मैले गाडी लिएर जान्छु अनि म्याटोने यार। जाली नबने अब यता बिजोग होइन, जालीले खतरा भयो। हान्न जाली
गइरहने आइरहन्छ भिड।
पट्टै हराएर यार, पट्टै फुट्यो कि माथि अनि जाली। ल अब अनलोड हुनलाई सुरु भइसकेको छ। अब यहाँबाट अनलोड गरेर म चाहिँ तुलसीपुर जानुपर्छ। यहाँनिर 750 कार्टुन छ, तुलसीपुरमा 900 कार्टुन लिएर जानुपर्छ। साथीहरू तपाईँहरू निरन्तर अब हाम्रो भिडियोमा रहिरहनु होला। साथीहरू अब यहाँनिरबाट खाली गरेर अब फेरि तुलसीपुरको लागि म जान लागिरहेको छु। अब त्यहाँ गएर खाली गर्नुपर्ने हुन्छ अनि दिनेश भाइलाई भेट्नुपर्ने। घोराईको लखन पार्क। म यहाँ दिनेश भाइसँग भेट गर्न लागिरहेको छु होइन। साथीहरू यो समय हाम्रो उतापट्टि गाडी देखिसक्नु भयो होला, यता गाडी लिएर आउन गाडी बरु। ओहो दिनेश भाइ के छ हालखबर?
मस्त यार।
धेरै खुसीको कुरा हो त यार, यसरी टक्क भेट भयो है।
भेट भयो।
कुरा मात्र त्यो यो के अरे 18-19 महिनासम्म दाइसँग कुरा भइरहेको थियो, फर्स्टमा भाइसँगै भेट भइहाल्यो त यार। जे होस् एकदमै खुसी लाग्यो। म चाहिँ यता घोराईको टिप पाउने बित्तिकै अब चाहिँ भेटको लागि भयो भने कुदिहाल्नुपर्छ भने। साथीहरू अहिले चाहिँ घोराईमा हाम्रो एएमडी भ्लगलाई उनीहरूलाई चाहिँ भेट्न सकिएन भने गाडीलाई चाहिँ यहाँ फर्स्टमा भेटिसक्यो। दिनेश भाइ यहाँ। दिनेश भाइ के छ त हालखबर?
बस मस्त भाइ।
अनि अहिले तिमीले कुदाइरहेको छौ होइन त?
मैले
ठिक छ ठिक छ। जे होस् अब त्यो दाईको उता गएर भेट हुन्छ होला दाईलाई।
दाइसँग।
यो माथिको नि मलाई गजब लाग्यो। बरु त्यहाँनिर चाहिँ आफ्नै गाडीको बरु पोस्टर बनाएर हालिदियो भने थियो क्या राम्रो। म त्यो सोचिरहेको छु यो देखेर। आयो गजब छ।